देख्ला छ तिमी त बिचरा हाने हाने ढुङ्गा तेरो घरमा पक।
हामी फेरि एकचोटि प्रतिक्रियावादी र बुर्जुवाहरू सत्तामा छन्, हामी क्रान्तिकारीहरू प्रतिपक्षमा छौँ, हामी एक किसिमको विद्रोहमा फेरि छौँ र परिस्थिति नयाँ ढङ्गले हामीले उहिले आकलन गरे जस्तै गणतन्त्रमा त अब यो देशलाई कसैले रोक्न सक्दैन। जनमुक्ति सेनाले प्रदर्शन गरेको वीरता र बलिदानबाट जनतामा पैदा भएको नयाँ चेतनाका कारणले गणतन्त्र त हामी जान्छौँ, तर त्यो गणतन्त्र जनताकै गणतन्त्र हुन्छ या हुँदैन भन्ने कुराको फैसला फेरि पछि बुर्जुवाहरूले त्यो गणतन्त्रलाई आफ्नो हितमा प्रतिक्रियावादी दलालहरू, दलाल पुँजीपतिहरू, नोकरशाहहरू, बिचौलियाहरूको हितका निम्ति प्रयोग गर्नेछन् भने हामी क्रान्तिकारीहरूले त्यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउनेतिर फेरि एउटा लडाइँ लड्नुपर्नेछ भनेर त्यति बेला भनिएको थियो। मलाई लाग्छ तपाईँ कमान्डर कमरेडहरूलाई त्यो स्मरण पक्कै पनि छ। मैले आज इतिहासलाई फर्केर हेर्दा र वर्तमानको पनि आकलन गर्दा एकचोटि फेरि हामी सबै माओवादी युद्धका सहभागीहरू या क्रान्तिकारी आन्दोलनका सहभागीहरू सबै एकताबद्ध हुनै पर्ने आवश्यकता पैदा भएको छ। हामीले विभाजनको श्रृङ्खलालाई रोकेर एकताको नयाँ श्रृङ्खला सुरुवात गर्नु नै पर्नेछ। हामी त्यही गर्दैछौँ। मलाई गर्व छ, जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गर्यो सरकारले। हाम्रै नेतृत्वको सरकारले जनयुद्धलाई अपमानित गर्ने, अवमूल्यन गर्नेहरूका विरुद्ध एउटा ठुलो निर्णयका रूपमा जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र त्यो दिन राष्ट्रिय रूपमा बिदा दिने घोषणा गरिएको छ। त्यो क्याबिनेटबाट गरिएको छ, अहिले अदालतले त्यसलाई रोकेको छ। तपाईँ हामी सबैले हेक्का राख्नुपर्नेछ। त्यो दिवस राष्ट्रिय दिवसको रूपमा मनाउनको लागि हामीले जरुरी पर्दा फेरि एउटा नयाँ आन्दोलन, फेरि एउटा नयाँ अभियानमा हामी जानुपर्नेछ। जनयुद्धको एउटा सुप्रिम कमान्डरको हैसियतले, त्यसको पार्टीको अध्यक्षको हैसियतले मैले फेरि एकचोटि विद्रोह प्रतिनिधि सभाबाट सुरु गरि नै सकेँ। मैले प्रतिनिधि सभामा अपिल गर्दै गर्दा फेरि एउटा नयाँ आन्दोलन, फेरि एउटा नयाँ अभियान आवश्यक छ। मैले भनेको छु, प्रतिक्रियावादीहरूले षड्यन्त्रद्वारा अनेक खालका जालझेल गरेर आफ्नो शक्ति अगाडि देखाएका छन्। अब हामी जनताको बीचमा गएर फेरि एकचोटि जनयुद्धमा जस्तै जनताको तागत देखाउने बेला आयो र जनतालाई एकजुट गरेर अगाडि बढ्ने बेला आयो भनेको छु। मैले त्यसो भन्दा फेरि सशस्त्र सङ्घर्षमा जाने कुरा या फेरि भूमिगत जाने कुरा गरेको छैन। मैले भनेको छु जनतामा जाने, हाम्रा सबै क्रान्तिकारी योद्धाहरूलाई सङ्गठित गर्ने, सबै क्रान्तिकारी पार्टीहरूलाई एकताबद्ध गर्ने र ठुलो एउटा नयाँ जनक्रान्ति आवश्यक छ र त्यो क्रान्तिको सुरुवात हामीले गरेका छौँ। मलाई लाग्छ भ्रष्टाचार विरोधी अभियानका रूपमा अनि सामाजिक न्याय, सबै खाले विभेदको अन्त्य गर्ने उद्घोषका रूपमा र आर्थिक समृद्धिको उद्देश्यका लागि हामीले त्यो अभियान सुरु गरेका छौँ। म आज तपाईहरूलाई अपिल गर्न चाहन्छु, एउटा नयाँ क्रान्ति आवश्यक भएको छ। प्रतिक्रियावादीहरूका प्रतिगमनकारी हरकतहरूलाई परास्त गर्नको लागि जनताको बीचमा गएर एउटा नयाँ आन्दोलन सुरु गर्ने आवश्यकता इतिहासमा पैदा भएको छ। मलाई विश्वास छ, हिजो पनि संविधान उल्ट्याउने र प्रतिगमनतिर देशलाई लैजाने कोसिसका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ, त्यसलाई परास्त गऱ्यौँ। अहिले प्रतिगमनतिर जाने र हामीले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिलाई कमजोर पार्ने या खोस्ने जो षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्नको लागि हामी फेरि एकचोटि अगाडि जानु छ।
कसैले सम्मान गरोस् नगरोस् अथवा भनोस् नभनोस्, यो देशमा गणतन्त्र आइ नै सक्यो र यो देशमा नयाँ संविधान बनि नै सक्यो र यो नयाँ संविधान र गणतन्त्र माओवादी आन्दोलनको जगमा मात्रै परिवर्तन सम्भव भएको हो, गणतन्त्र आउने सम्भव भएको भन्ने कुरा आज यो देशका जनताले मात्रै होइन, अन्तर्राष्ट्रिय जगतका सारा जनता र सारा मान्छेहरूले यो कुरा बुझिसकेको छ र इतिहास उनीहरूले संरक्षित गरिसकेका छन् र हेरिसकेका छन् भन्ने मलाई लाग्दछ। हाम्रो विगतको इतिहासलाई नभुलेर हामी फेरि एउटा नयाँ अभियानमा, गणतन्त्रको अभियानमा अध्यक्ष प्रचण्डको नेतृत्वमा तपाईँ हामी सबै गोलबन्द भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ र यो गणतन्त्रको रक्षाको लागि अझ दृढतापूर्वक अगाडि बढ्न जरुरी छ। अघि सहयोद्धा कमरेड चक्रपाणिज्यूले पनि भन्नुभयो कि यदि गणतन्त्रमाथि कसैले कुठाराघात गर्छ, गणतन्त्रलाई कसैले उल्टाउन चाहन्छ, हाम्रो संविधानलाई कसैले उल्टाउन चाहन्छ, अर्थात् अहिलेको उपलब्धिले कसैले उल्टाउन चाहन्छ भने त्यसको लागि फेरि आगो बन्न तपाईँ हामी सबै तयार हुनुपर्दछ।
देख्न छ तिमी त बिचरा। हाने हाने ढुङ्गा तेरो घरमा पक, तेरो घर भरि के हुन्छ? लड्दा सिमल लाग्छ नै त।